पहिला म भन्छु अनि त्यसपछि तपाईँहरू गाउनुहोस् है। म चाहिँ भन्छु, तपाईँहरू चाहिँ गाउनुहोस्।
म भन्छु तपाईँहरू।
फेरि बिर्सेर गयो।
अरे कहना क्या चाहते हो?
Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो सालमेको दोस्रो दिन हो हैन। अनि अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि आजको मौसमहरू हेर्न सक्छ भने चाहिँ भर्खर भर्खर अब घाम उडाएर बादल पनि दामी दामी देखिरहेछ, यहाँ फुल पनि दामी दामी छ। अनि आज चाहिँ हाम्रो दोस्रो दिन हो। अनि आज पनि हाम्रो हिजो चाहिँ प्रोग्राम दामी भएको थियो हैन। अनि let's see आज पनि बबाल हुनेवाला छ, आज पनि जे होस् राम्रो हुनेवाला छ, त्यो हो। अनि यहाँको भ्यूहरू हेर्न सक्छ, यहाँ चाहिँ दामी दामी छ। यहाँ चाहिँ सबजना आज चाहिँ हिजो चाहिँ सबैजना सुतिरहेको थियो थकाइले, आज चाहिँ सबैजना मिनी टी भएर चाहिँ
Ankit is a red flag guys.
अरे तर म चाहिँ गुड बोय हो है।
होइन,
उहाँ चाहिँ के फ्ल्याग हो? Green flag
green flag, green forest हो उता, ग्रिन फरेस्ट।
हो।
राम्ने
कस्तो दामी भ्यू आएको भाइ। म पनि ग्रिन फरेस्ट हो।
होइन, ग्रिन फरेस्ट भनेको हरियो वन
हाम्रो दिनेश दाइ नि रेड फ्ल्याग,
रेड फ्ल्याग, रेड फ्ल्याग उहाँलाई थाहा रहेछ मिनिङबाट।
को म हो हो र
म त ग्रिन फरेस्ट।
म रेड फ्ल्याग हो, म रेड फ्ल्याग हो।
दिनेश दाई रेड फ्ल्याग हो, दिनेश दाई रेड फ्ल्याग हो।
मलाई उ यिनीहरूले भनेको मलाई थाहा छैन। उहाँ नि ग्रिन फ्ल्याग हो।
सी बच्चे मन के सच्चे।
What do you mean by green flag?
Red flag हो।
उहाँ त ज्येष्ठ नागरिक हो।
How
Not just another.
Height सानो हो कि हाइट सानो भएको मान्छेको रिस्क धेरै हुन्छ।
है, रिस धेरै हुन्छ त्यही भएर रेड फ्ल्याग।
आज दिदी चाहिँ घर जाँदै हुनुहुन्छ।
यसको भ्लगमा आएको Bye bye guys, bye bye Ankit.
के गर्नु, आँसु नआएर पनि आँसु निकाल्न बाध्य भएको छु
मजा नहीं आ रहा है।
कुरा हो हैन। अनि let's see आजको दिन चाहिँ बबाल हुने होला। ए म चाहिँ मुख पनि धोएको छैन, भर्खर वासरुम गएर मात्रै आएको होइन, यस्तो छ। ल त गाइस के वाचिङ, आज के के हुन्छ हेर्दै गरौँ।
जब दाइ भाइको डाइपर फेर्दै 6
हुन्छ
जितिहाल्यो।
जाबो एक्लै
कति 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 हुने, कतिमा
केटी खेल्ने खेल हो है एउटा।
100
डबल कि सिङ्गल?
ल टार्गेट,
ए सिङ्गल।
single 2 3 4 5 6 7 9 10 11
ल च्यालेन्ज भयो। ल
यो होमवर्क ल।
दिदी चाहिँ डेन्जर सक्दिन्छ होला।
3 4 5 6 7 8 9 10 11 12
आमा फर्ममा
ओए गेम हुन्छ कि
13 15 16 17 18 20 21 23 25 6 27 28 आया
बब्बाल खेलिदिनु होला,
28
बब्बाल है बब्बाल बब्बाल।
11 12
28
उहाँ मात्रै नुब्दै रहेछ।
गर्नु ल 17
18 19 20 21 22 23 24 25 28 29 30 आउट
19 20 21 22 23 24 25 26 27 30।
32 झनै।
33 34 36 37 38 39 40
ल गेम हान्नु,
ओए थाक्यो यार, यो प्याडले गर्यो।
45 46।
पानी निकालेर फालिदिनु।
गेम बनाउँछ क्या हर्षल।
कति भयो
49 50 51 52 54 55 56 57 59 60 61 आमा 63 64
हेर दिदी चुवा पऱ्यो,
68
कति भयो?
यता अझै सिधै छैन।
69 70 72 73 ल 74 75 76 77 78।
पर लाटा लानु।
पोइन्टमा कहाँ यताको कति भयो रे?
म त 88।
88।
आम्बो एक म त सक्दैन त।
ल तपाईँले सिधै 1000।
चाबी भेटाएन।
ल
28 29 30 31 32 34 35 30 34 38 39 40। गन्दैन।
कौन है ये लोग? कहां से आते हैं ये?
ल अहिले चाहिँ फ्रेस भएर होइन, टक्क कपाल सपाल नुहाएर ह्यान्सी भएर चाहिँ म निस्किसकेको छु। यहाँ बहिनी छ। अनि आज चाहिँ मौसम हेर्छ भने चाहिँ यहाँ घाम चाहिँ खासै लागेको छैन होइन, त्यत्तिकै यस्तै छ। अनि अब चाहिँ हाम्रो खाजा खाने प्रोग्राम हुन्छ होला।
बादलले छेकिदियो घाम जति सबै।
अनि के हो, जय मसी, आज चाहिँ चिकन हो यहाँ। जय मसी,
आज चिकन ललिपप खाने रे क्या।
आज चिकन हो अरे, ललिपप हान्न हान्ने हो, त्यही हो।
सलाम दिदी, म्युजिक सुनाइदिनु त।
हेलो जय मसी, जय मसी, जय मसी, गुरुबाबा जय मसी।
जय मसी, जय मसी, जय मसी। भाउ चिया लिनुहुन्छ तपाईँ?
ल आज खाजा रेडी हुँदैछ।
उठैछ।
हेलो गाइज,
जाऊँ न हिँडो भित्र, के हो
होइन म के अरे यसमा सोलो हालिदिनु न,
सोलो हानिदिनु न कि
ए
सिर्फ अलिकति गीत हालिदिनु के, यस्तो यस्तो हालिदिनु न हिपहपवाला,
बाहिरै हो।
म तपाईँलाई होइन
यस्तो यस्तो
ल
यस्तो सोलोको तपाईँले यस्तो यस्तो गर्नुहुन्छ त।
यस्तो के यस्तो हाल्नु न, यस्तो
यहाँ चाहिँ आज प्र्याक्टिस भइरहेछ है।
अवतार होइन, ए अपार अवतार भन्छ, अवतार भनेको सुने मैले त।
भिडियो मजाको आउनु यता
क्रिसको अवतार भएर सम्झेर चाहिँ के होला,
बाल
कति लामो
यसरी ड्रोन सट हान्नुपर्छ यहाँ। पखेटा भनेर
अझै ठुलो छैन
हजुर
है त्यो जान सिकौँ न कि अहिले बिग्रियो भने फेरि त हुन्छ नि।
भात छिटो है,
छोड्न प्रयास छोड्न, ल ल लाउनु लाउनु भयो क्या दिदी, ल लाउनु
म समातिदिन्छु तपाईँहरू डान्स गर्नु।
यो पार्ट 1 भइसक्यो। यहाँ ल्याउ त
यो समात्नु त।
Guys, what's up?
बाबु, यहाँ ल्याउ त।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यहाँ चाहिँ खाजा रेडी भइरहेछ। के रेडी हुँदैछ दाइ खाजा आज?
चना, अन्डा, आजको भाइ स्पेसल चना, अन्डा अनि फ्राई राइस छ यहाँ हेर्नु होला।
अन्डा, अन्डा राइस फ्राई पछि देखाउनेछौँ हामी।
यहाँ अब के अरे दिउँसोको लागि दाल पनि रेडी हुँदैछ है। त्यसपछि चिकन बाहिर रेडी हुँदैछ।
चिकन बाहिर आज बबाल हुनेवाला छ।
आज बवाल हुनेवाला छ है, चिकन करीको साथमा बवाल हुनेवाला छ आज।
हुन्छ,
तेल हाल्दैछु म यहाँ दालमा।
वेट गर्नु पऱ्यो त्यो हेर्नलाई।
हो
ल आजको चाहिँ दामी हुनेवाला छ है। अब चाहिँ खाजा खाने प्रोग्राम हुन्छ होला एकछिनमा। यहाँ चाहिँ खाजाको लागि रेडी गर्दै हुनुहुन्छ हाम्रो दाइ। दाइ भनिदिनु न एक दुई शब्द सालमेको लागि आज दोस्रो दिन।
दोस्रो दिन सबै कुराहरू तयारी हुँदैछ। अहिले खाजा पाक्दैछ, भित्र सङ्गतिको तयारी भइरहेछ।
यहाँ प्याज रेडी हुँदैछ त्यो। ल किप वाचिङ है त। त्यहाँदेखि होइन हो, यता यता आउ त यहाँ। ल गो गो, यसरी पनि किन खेल्छ हो र? अब के गर्ने? अब उता उता यता हो, यसरी पनि हो फेरि। ल गुड गुड जब।
Ale प्रोसोलजी
नखाने भने पुरै हुने कति
हजुर खाने खाने।
प्रो चाची खाने खाने
यहाँ चाहिँ अब खाजा खाने प्रोग्राम हुन लाग्छ। तपाईँले खानुभयो?
ngadim चाची उ आना जिता तो बरो भाइ खाचा
ए खाने होइन?
चाची आ चाची।
जबरजस्त खाना पड़ रहा है।
फ्राई राइस हो यो, के हो त अनि? यसमा क्यामेराबाट कस्तो राम्रो देखेको है। मलाई त युनिक अन्डा पऱ्यो त। स्पुन छैन दिदी?
चारवटा मात्रै थियो, एक झोलै भएछ, कसरी बढो भनेर।
स्पुन दिनु न,
आएर हेरेर यहाँ आफै झुन्डै लिने भाइ।
धोइदिनु न।
मलाई त यहाँ दाइले धोइदिनु भयो।
ए र
ल म धोइदिन्छु, आउनु आउनु भाइ।
यता उसलाई दिनु पहिला,
कसको लागि चाहिएको? तपाईँको लागि?
मानेसीलाई पहिला उसलाई दिनु कि।
हजुर अब निकालिदिनु। नुन ठिक छ हेर्नु,
बाई बाई।
सबै चाख्नु न, एकचोटि पक्का गरौँ न।
अङ्कल चम्चा छुँदै।
ठिक छ कि बढी? बढी भएको भए चाहिँ घटाउनु पर्छ, अलिक कम भएको भए चाहिँ।
ल खाजा खाने होइन, मस्त। यो चाहिँ हाम्रो खाजा होइन, आज चाहिँ मस्त भित्र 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 यो चाहिँ खाजा होला। मजा आइरहेछ, मिठो छ दिदी। यहाँ क्लिक गर न, माथि क्लिक गर न माथि। ल गाइस, अहिले चाहिँ हामी खाजा खाएर त्यत्तिकै बसिरहेछ, चिया खाइरहेछ। अनि एकछिन पछाडि चाहिँ हाम्रो प्रोग्राम सुरु हुन्छ होला। त्यस्तै हो, किप वाचिङ हेर्दै गर्नु होला है त।
खाइदिउँ साँच्ची?
डाइरेक्ट खानु पऱ्यो, नचबाएर स्वाट्ट निल्नु पऱ्यो है घाँटीमा।
कहाँ त्यस्तो त कहाँ अड्किहाल्छ नि ल।
निलो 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 निलो।
एक घन्टामा त
ल त्यस्तो मुखमा त जसले पनि राख्छ होला, स्वाट्ट निल्नु पऱ्यो नि
तर मैले आधी खाइसकेँ।
लौ निली
होइन।
मोबाइलै ल्याउन बिर्सेछु हौ,
किन बिर्सेको त अनि बहिनी?
एक्लै भयो भनेर।
खाजा मिठो छ?
तितो तितो छ तर किन है?
तितो? साँच्चै तितो छ। त्यो प्याज ऊ भएर होला क्या, धेरै फ्राई भएर होला।
उयो के नि, यो सानो सानो के हो, जन के भन्छ हौ?
मसलाहरू हो। ए
किन यहाँ?
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनु होला आदिमा तपाईँ जब हुनुभयो, पृथ्वी उत्पन्न भए। हामीमा लागेको त्यो पापको कुरा हामीबाट ग्रहण गर्नुभयो परमेश्वर। तपाईँ हामीमाथि विश्वास परमेश्वर। हाम्रो पापहरूलाई प्रभु तपाईँ यस धरतीमा हुनुभयो र हामीमा बचाउन परमेश्वर तपाईँ यसमा जन्मनुभयो। तपाईँको धन्यवाद परमेश्वर। तपाईँको बाहिर परमेश्वर, तपाईँ जस्तो कोही छैन परमेश्वर।
धन्यवाद।
हामी जान्दछौँ परमेश्वर,
माया दिनुहोस् प्रभु। मेरो भाइ बुहारीहरूलाई प्रभु परमेश्वरले, उनीहरू प्रभु दुःखमा छ प्रभु, चिन्तामा छ प्रभु।
तपाईँमा हामी जान्दछौँ परमेश्वर।
तपाईँको भावना लाग्दो व्यक्तिलाई चाहिँ तपाईँले प्रेम गर्नुभयो, तपाईँले वास्ता गर्नुभयो।
तपाईँ सारा आदरको योग्य हुनुहुन्छ परमेश्वर, तपाईँ महिमाको योग्य हुनुहुन्छ परमेश्वर। प्रभु, हामी विगतको समयहरू बितेर गयो परमेश्वर। अहिलेको समयमा प्रभु हामीले जिउन यो समय पनि बितेर जाँदैछ परमेश्वर, मलाई थाहा छ। तर प्रभु, तपाईँको प्रेम फर्की आउँदछ, तपाईँको अनुग्रह फर्की आउँदछ परमेश्वर।
येशू राजा, धन्यवाद। हालेलुया, हालेलुया।
वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा।
जाँदैछु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना, हालेलुया, होसना, हालेलुया, होसना, हालेलुया, हालेलुया, होसना, हालेलुया, होसना। धैर्य रहेछ उनको प्रेममा, फर्किआउँदैन समय, फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन खोला, फर्किआउँदैन खोला। हामी फेरि सबैजनाले गाउनेछौँ। फर्किआउँदैन समय, ठिकै हो यो, फर्किआउँदैन, फर्किआउँदैन खोला जो फर्किगयो, हो फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हे फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा। हो फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनको प्रेममा, धैर्य रहेछ उनको प्रेममा, धैर्य रहेछ उनको प्रेममा, धैर्य, धैर्य रहेछ उनको प्रेममा।
कुनै नाउँ छैन जसले मेरो लाजलाई लियो, कुनै थुमा छैन जसले मेरो पापलाई बोक्यो, कुनै नाउँ छैन जसले मेरो लाजलाई लियो, कुनै थुमा छैन जसले मेरो पापलाई बोक्यो। एउटा नाउँ छ जसले मेरो उद्धार गर्छ, एउटा नाउँ नै छ जसले मलाई आनन्दले भर्छ। येशू, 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 येशू,
पनि गरेर ठिक छ, ठिक छ, ठिक छ।
Bye bye ल,
Bye bye, tata.
म यहीँ बस्छु ल। म 1 2 3 गो गर्छु अनि सुरुमा कुन चाहिँ कथा बाइबल। 1 2 3 and go.
कथा बाइबलको मोसा उनको नाम, फारोले लिन खोजे उनको प्राण। कथा बाइबलको मोसा उनको नाम, फारोले लिन खोजे उनको प्राण। बचाउन मोसालाई आफ्नी आमाले कोक्रोमा राखी बगाइदे नदीमा। बचाउन मोसालाई आफ्नी आमाले कोक्रोमा राखी बगाइदे नदीमा। नदीमा सलल बगिरहेको देखि फारोकी छोरीले बाहिर निकाली सुन्दर बालकलाई नाम मोसा दिए उनीले। नदीमा सरर बगिरहेको देखि फारोकी छोरीले बाहिर निकाली सुन्दर बालकलाई नाम मोसा दिए उनीले।
अब अर्को।
The steps of the good man are ordered by the Lord. The steps of the good man are ordered by the Lord. Are ordered, are ordered, are ordered by the Lord. असल
मान्छेहरू परमेश्वरबाट नियुक्त हुन्छ। असल मान्छेका पाइलाहरू परमेश्वरबाट नियुक्त हुन्छ।
नियुक्त हुन्छ, नियुक्त हुन्छ
परमेश्वरबाट।
असल मान्छेका पाइलाहरू परमेश्वरबाट नियुक्त हुन्छ। असल मान्छेका पाइलाहरू परमेश्वरबाट नियुक्त हुन्छ। नियुक्त हुन्छ, नियुक्त हुन्छ परमेश्वरबाट।
अब म चकचके। 1 2 3 and go.
म चकचके, म रुन्चे, म सुतुरा, म लोभी। तर येशूलाई
पाएपछि नयाँ मान्छे भए।
तर येशूलाई पाएपछि
नयाँ मान्छे भए। म सुन्दरी भएको छु, म ह्यान्डसम भएको छु, म सुन्दरी भएको छु,
ह्यान्डसम भएको छु।
हो र?
तर येशूलाई
पाएपछि
नयाँ मान्छे भए। तर येशूलाई पाएपछि नयाँ मान्छे भए।
ओके, आर्लिन, माइक निकाल्नु।
एउटा माइक निकाल। हो, त्यो माइक तान। ए, त्यसरी भन्नु हुन्छ म्याम।
त्यसरी भयो नि हुन्छ।
एकछिन एकछिन, अँ भन ल।
जय मसीह, मेरो नाम आलिन हो। आज म भजन सङ्ग्रह 1:6 पढ्न गइरहेको छु।
हात सिधा।
किनकि परमप्रभुले धर्मीहरूको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन।
जय मसीह सबैजनालाई। मेरो नाम मन्जिल परेरा। आज म भजन सङ्ग्रह 1:1-6 सम्म भन्न गइरहेको छु। धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तर त्यो परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसको पात कहिल्यै ओइलाउँदैन। जसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतास झैँ उडाइ लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको टिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग नष्ट हुनेछ।
जय मसीह सबैजनालाई। मेरो नाम जबिन परियार हो। आज म मत्ती 5:3-10 भन्न गइरहेको छु। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य
One come on.
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आमेन। धन्यवाद।
अलि नजिक।
जय मसीह सबैजनालाई। मेरो नाम रुफस तिवारी हो अनि म मत्ती 5को 3देखि 10सम्म भन्न गएको छु।
एबेल दादाको अगाडि बस है।
धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हुन्। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति
अर्को भन, अर्को नेक्स्ट।
धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
धन्य शुद्ध हृदय।
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमप्रभुलाई देख्नेछन्। धन्य
दादाले
धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो।
ओके, जो।
सबैजनालाई जय मसीह। आज सबैजनालाई जय मसीह। म प्रयास परियार। आज म यशैया 1:16 भन्न गइरहेको छु। आफूलाई धोएर चोखो पार, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराब काम खराबी गर्न छोड। आमेन।
सबैजनालाई जय मसीह। मेरो नाम एबेल तामाङ। आज म भजन सङ्ग्रहको 1देखि 6सम्म भन्न गइरहेको छु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुले व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँको व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको फल कहिले कहिले ओइलाइँदैन। त्यसले जे गरे।
गरौँ है उहाँको नाउँ। को हुन् स्वर्ग छोडी संसारमा आउनुहुने, को हुन् पापीहरूलाई टिठ्याउनुहुने, को हुन् क्रुसमा आफ्नो प्राण दिनुहुने, को हुन् मृत्युबाट बौरी उठ्नुहुने, को हुन् महिमामा स्वर्ग जानुहुने, को हुन् फेरि बादलमा आउनुहुने, को हुन्।
तपाईँहरू चिन्नुहुन्छ, उहाँले एउटा गीत लेख्नु भएको थियो अनि यो चाहिँ एल्बममा पनि निस्किएको छ, तामाङ भाषामा हो फेरि है। फेरि तामाङ भाषा नआउनेलाई त के भनेको के भनेको भने जस्तो होला, तर हामी सबैजना सिक्नेछौँ। भन्दै गर्दा मैले गीतै बिर्सिरहेको छु अहिले, अप्ठ्यारो छ। ल है, म याद गर्दैछु, भित्र निकाल्दैछु, आउँदैछ।
टेक्निसियन है।
यो चाहिँ गीत चाहिँ भर्खर याद आयो मलाई नि, भर्खर याद आउँदैछ। अनि यो चाहिँ स्वर्ग येशू प्रभु येशू कार्य संसार हो, धन्न बिर्सिराखेको रहेछ, संसार चाहिँ बिर्सिराखेको। ल हामी सबैजना त्यसरी गाउनेछौँ है। पहिला म भन्छु अनि त्यसपछि तपाईँहरू गाउनुहोस् है। म चाहिँ भन्छु, तपाईँहरू चाहिँ गाउनुहोस्। ल म चाहिँ म भन्छु नि, ल सुन्नुहोस् है त। ल हामी एउटा एउटा लाइन गरेर गाउनेछौँ, किनकि यो त हामीले यो चाहिँ तपाईँहरूको लागि सालमेबाट चाहिँ उपहार है, सिक्नुहोस् तपाईँहरू। ल म अगाडि भन्छु, फेरि बिर्सेर गएँ।
अरे कहना क्या चाहते हो?
ओके, फेरि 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 हामी गाउँछौँ। ल ल है, मेरो पछाडि भन्नुहोस् है। ल स्वर्ग येशू प्रभु येशू संसार भ्यौँ। फेरि पछि भनेको त सँगै भन्नुभयो, मलाई पछि भन्नुभएको पछ्याउनु भनेको कि है। है यताको मण्डलीले त थाहा छ, आउँछ। हाम्रो उताको विशेष गरी तामाङ भाषा नचिन्नेहरूको लागि यो सिकाउने भनेको के है। ल फेरि म भन्छु, स्वर्ग येशू प्रभु येशू संसार भ्यौँ। तपाईँले भन्नुहोस्। स्वर्ग येशू प्रभु येशू संसार भ्यौँ।
पापी दोता नाजिम न्याङदा मोला मनङ जेची। लेखिराख्नु भएको छ? पापी दोते नाजिम न्याङदा मोला मनङ जेची। अब एकछिन ट्राई गरौँ है त। यो दुईटा मात्रै हामी गाउँ है त। तपाईँहरूले कतिजनालाई याद आइरहेछ? यो माइकले पो बिगाऱ्यो क्या। ओके, एक नम्बरमा चाहिँ सुन्नुहोस् है, एक नम्बरमा चाहिँ तपाईँलाई हतार भएको छ?
कहाँ बोर्डमा लेख्छ
हतार हुनु हुँदैन अरे है। हतार भयो भने परमेश्वरले के गर्छ अरे भन्दा यो हतार भएको मान्छेलाई चाहिँ डाँडामा लगेर गाड्नुपर्छ भन्छ अरे क्या। डाँडामा लगेर गाडेपछि त्यो झन्डा बन्छ। झन्डा त डाँडामा गाड्ने हो नि त। झन्डा भनेको चाहिँ खोल्छ भने डाँडामा गाड्छ अरे। अनि डाँडामा गाडेको झन्डा चाहिँ कस्तो हुन्छ मेमेजानमा? यस्तो शान्तसँग बस्छ होला सायद है, डाँडामा हो नि त कि कस्तो? त्यो चाहिँ 24 घन्टा के हुन्छ अरे भन्दा हावा आएर हानेको छ हानेको नै भटर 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 दिनभरि भटक भटक गर्छ अरे। त्यही भएर हामीहरू चाहिँ अलिकति शान्त भएर सिक्नेछौँ। ल अब चाहिँ आखिर सिकेको फेरि बिर्सिहाल्नुभयो कि हो? धन्न मैले अलिकति लामो पारिदियो है, झन् तपाईँहरूको। ल हामी गाउँ है त। ल 1 2 3।
स्वर्ग प्रभु येशू संसार
ल अब अर्को सिकौँ है त। अब चाहिँ के भन्ने, सेमकी दोत सेमकी तम होइन, सेमकी दोत सेमकी तम क्रुस्की ngundi थेनो। तपाईँले ध्यान दिएर सुन्नुहोस् है।
मिनिङ नि भन्नु न, मिनिङ नि भन्नु न।
अब अहिले पछाडि पालो आएको छ, पालो आएको छ, आउँछ क्या, आउँछ आउँछ, नसुर्ताउनुहोस्, आउँछ। मैले बिर्सिहालेँ, फेरि गीत बिर्सिहालेँ, भाइले सोधिदिनु भयो है। अब चाहिँ के भन्ने, सेमकी दो सेमकी तम क्रुस्की ngundi थेनो भनेको चाहिँ भाइले भनिहाल्नुभयो। सेमकी दोत भनेको चाहिँ तामाङ भाषामा सेम भनेको चाहिँ मन, मनको भारी, मनको कुरा क्रुसको फेदमा राख्नु भनेको चाहिँ क्रुसको अगाडि राख्नु भनेको है। है ल सुरु गर्नेछौँ। ल सेमकी दोत सेमकी ताम क्रुसकी ngundi थेनो, सेमकी दोत सेमकी ताम क्रुसकी ngundi थेनो, स्वर्ग न्याङमा शेषामी प्रभु वचन नेनो, स्वर्ग न्याङमा शेषामी प्रभु वचन नेनो।
यहाँ त जसलाई पनि अपमान गरे हुन्छ, जसको पनि बेइज्जती गरे हुन्छ।
स्वर्गायन्सो प्रभु येशू संसार युजी, स्वर्गायन्सो प्रभु येशू संसार युजी। नाजिम थेन्चे मोला मनङजेची। अब जबी गाउँछौँ है त, जबी गाउँछौँ जबी युल्छ थेन्चे सिङ बिम्बा। अनि त्यसपछि अर्कोको तपाईँले भनिदिनुहोस् त। आमेन। बिर्सिराखेको थिएँ नि त, एउटा पार्ट त्यहाँतिर रहेछ। ल है, ल हामी सबैजनाले सुनेको छ नि त। अब सुरु ल ल। ज्याबी गङस्योङ ज्याबी युल्सा थेङ्जे सिङबा हिम्बा। फेरि ज्याबी गङस्योङ ज्याबी युल्सा थेङ्जे सिङबी हिम्बा। ब्योङ्गो मेमे फे फे न्याङ्बा थेङ्दा मैमा भिम्बा। हो हो ब्योङ्गो मेमे फे फे न्याङ्बा थेङ्दा मैमा भिम्बा। स्वर्गायन्सो प्रभु येशू भनेको चाहिँ ज्याबी गाउँस्यौँ ज्याबी युल्सा, तपाईँ याद गर्नुहोस् है, तामाङ भाषा हो। ज्याबी गाउँस्यौँ भनेको चाहिँ राम्रो पहाडहरू अथवा डाँडाहरू, ज्याबी युल्सा भनेको चाहिँ राम्रो संसार भनेको है। यो चाहिँ परमेश्वरले बनाएको भनेर भनेको है यो चाहिँ है। अनि ब्यङ्गु मेमे फेबे न्याउमा थेम्दा महिमा पिम्बा भनेको चाहिँ आउनुहोस् हामी सबै मिलेर परमेश्वरलाई महिमा दिउँ भनेको। आमेन। राम्रो छ होइन त? जेसुकै होस् गई पठाएँ मैले है, जेसुकै होस् हामीले गई पठाएँ, सकिगयो।
गई
अब
फेरि वा
पठाए गे
म सूचना भन्छु, धेरै नभनौँ होला, फेरि कस्तो कस्तो हुन्छ कि
बब्बालाई
बी फर।
है, गाह्रो हुन्छ। ओके, सूचना चाहिँ के भन्दै गर्दाखेरि साल्मे नवजागृति मण्डली, ए यहाँको मण्डली
आज अङ्कित दाइले होइन हाइकमा यस्तो नाच्नुहुन्छ कि यस्तो नाच्नुहुन्छ कि पहाडै पुरै ढल्ने गरी नाच्नुहुन्छ नि।
ग्रेसै उठ्छ होला।
है, अनि काठमाडौँ
उडेन।
उड्यो भने के हुन्छ थाहा छ?
नवजागृति मण्डली त्यहाँको मण्डली अस्ति बसमा चढेर आएको है।
बबाल हुन्छ।
यति मात्रै गरौँ, उहाँ आखि नै आएर बस्नुभएको छ।
ए
ल आउनुहोस्, ल आउनुहोस्, ल हामी।
बिचैमा अड्किसकेँ म।
ल आजको प्रोग्राम चाहिँ अहिले सिद्धिसकेको छ। अहिले चाहिँ हाम्रो खाना खाने टर्न हो होइन। अहिले चाहिँ अब खाना खान लाग्यो।
Hello guys, what's up?
hello guys, अब चाहिँ खाना खान लाग्यो। अनि खाना चाहिँ बब्बाल बन्दैछ। यहाँ खाना छ, मासु छ, यहाँ बबाल बबाल मान्छे हुनुहुन्छ।
हेलो हेलो भाइ।
अनि हाम्रो दिदीको प्रमोसन भइरहेछ कुकम्यानतिर। के हो अहिले चाहिँ हाम्रो क्यामेरामा चाहिँ अलि चार्ज नभएको कारण चाहिँ
हामी चाहिँ मासु भात खान लाग्यो अब। मासु भात।
खासै देखाउन सक्दैन। अहिले चाहिँ म चाहिँ मोबाइल चार्ज गर्न जान लाग्यो। ल त्यही हो। अनि हेर्छ भने चाहिँ यहाँ चाहिँ गाउँ चाहिँ दामी छ है। यहाँ चाहिँ यति बवाल छ होइन, तर अलि राम्रो ठाउँबाट यदि खिच्न पायो भने चाहिँ बब्बाल देखिन्छ। यहाँ कोडोहरू पनि होइन, नेचुरल नै दामी छ क्या यहाँ, बब्बाल बब्बाल छ होइन। चर्च चाहिँ यी नै हो होइन, त्यो ब्लू कलरको। अनि त्यो अहिले चाहिँ म यसो चार्ज हानिदिनु जानु लाग्यो। अनि त्यो यहाँको बाटो पनि पिच भएर दामी भएको छ। त्यो गाइस होइन, आज खाना खाएर चाहिँ हामी यसो यहाँको युथहरूसँग घुम्न जाने प्लान छ। अब let's see जहाँ जान्छौँ बबालैसँग घुम्छौँ, राम्ररी घुम्छौँ भन्ने होप राख्दै खानापछि भेटौँला भन्दै अहिलेलाई बाई बाई।